एकदम यो सरकार बन्नुभन्दा ठ्याक्कै 12 घन्टा अगाडि मैले पञ्चबली दिएको थिएँ।
पञ्चबली।
पञ्चबली दिएको थिएँ दक्षिण रिहाई त म च्यालेन्जै दिएर भन्छु, मैले गराएको हो क्या।
च्यालेन्जै गर्नुहुन्छ?
7 दिन पशुपतिमा होइन घाटमा बसेर पूजा गरेपछि मैले भनेपछि मात्रै छुटेको। आजसम्म जतिवटा सरकार बन्यो होइन, यो विदेशीले नै बनाएको सरकार हो क्या।
हजुर हजुर, सम्पूर्णमा नमस्कार। हामी यतिखेर भीमेश्वर बाबाकोमा आएका छौँ। गुरु नमस्कार। आज हामी चाहिँ हजुरसँग समसामयिक विषयमै कुरा गर्नेछौँ।
जे होस् जे होस् जे होस्,
आरामै हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो।
अनि चुनावपछि त हजुरलाई धेरै मिडियाले खोज्दै पनि आए, धेरैजनाले सोधखोज पनि गरे होइन, धेरै क्लिपहरू भाइरल पनि भए होइन।
हो
यो चुनावको विषयमा चाहिँ थोरै केही राखिदिनुहोस् न त्यो बारे।
होइन, यस्तो कतिले खोज्दै पनि आए, जसले हेरे होइन उनीहरूले बुझे पनि होइन।
हजुर।
मैले के अहिले हेर्नु, अहिले कार्की आयोगको प्रतिवेदनले के गरेका छन् भने होइन, हिजो सुशीला आमाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएको भए चुनाव बोलाउन सकिन्थेन, मैले भनेको त्यही हो होइन।
हजुर।
अब मिडियाले टुक्रा टुक्रा 30 मिनटको भिडियो नहेरिकन 13 सेकेन्डको भिडियो हेरेर कसैले भाइरल गर्छ भने होइन,
हजुर।
त्यो उनीहरूको कुरा हो। तर जतिले बुझेका छन् त्यसले बुझेका छन् र मेरामा झन् चाहिँ बढी मानिसहरू आकर्षित भए होइन।
हजुर।
त्योसँग लिनु दिनुभन्दा पनि देशै यो हो कि अर्धज्ञान। आज नेपाल बिग्रेको कारण अर्धज्ञानले होइन। हामी किताब पढ्छौँ, अलिकति अगाडिको च्याप्टर पढ्छौँ, बिचको पढ्छौँ, त्यतिकै फाल्छौँ, सबै बुझ्यौँ भन्छौँ क्या, तर केही पनि बुझेको हुँदैन कि।
हजुर।
त्यस्तै कतिपय तपाईँ मेरो अन्तर्वार्ता भयो, तपाईँहरूकै यो भिडियोहरू पनि जनताले के गर्छन्, यसो चस्सा अगाडि हेर्छन्, क्लिक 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 काट्छन्, छोड्छ। त्यो भित्रको रहस्य के छ, त्यहाँ भन्न खोजेको कुरा के छ त्यो बुझ्दैन। कसैले त्यो सानो रहस्य क्लिक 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 काटेर हालेकोलाई होइन, अब त्यो चर्चित बनाउँछ नि। हामी जस्तो मान्छेलाई त्यस्ता कुराले लिन दिनमा केही पनि फरक पार्दैन है, पर्दैन पार्दैन।
अनि त्यसले के पनि फरक पर्दैन तपाईँलाई?
किनभने हामी जहिले पनि स्वच्छ बोलेको हुन्छौँ, सत्य बोलेका हुन्छौँ होइन।
त्यसले हजुर। कहिले सत्य बोल्दा पनि तपाईँको त्यो कुराले के हुन्छ भने कसैले धाक धम्की दिने हुन्छ नि, मार्छु काट्नुसम्मकै कुराहरू पनि आइरहेको हुन्छ नि त। के छ तपाईँले त्यस्तो?
त्यस्तो त तपाईँको एउटा यो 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 फाल्टु के रे यो झाँक्री सङ्घको के अध्यक्ष के होइन, आएर यहाँ आउँ भने त्यो ब्युरो मेरो हातमा छ भने मलाई अचम्म लाग्यो क्या, एउटा झाँक्री सङ्घको खातेसँग ब्युरो कसरी हुन्छ, नेपाल प्रहरीको ब्युरो होइन भन्न आयो। म फेरि कस्तो भने कसैले खुट्टा टोक्छ भने होइन, मैले पनि उसको खुट्टा टोक्नु भने म कुकुर भएँ नि त होइन। मैले यस्ता प्रमाणहरू सङ्घालेर राख्छु कि, सङ्घालेर राख्छु, परायो बेलामा मात्रै फेस गर्छु, नभए त्यो अब उसले मलाई केही भने र मैले पनि उसलाई तुरुन्तै एक्सन लिएँ भने त म नि कुकुर भएँ नि त होइन।
हजुर।
यस्तो कुराहरू सहन सक्नुपर्छ। सहन सबैभन्दा ठुलो मानिसको महानता हो भनेर भगवान् बुद्धले भन्नुभएको छैन, कसैले एउटा गालामा हानिदियो भने तिमी अर्को गाला थपिदेऊ, त्यही नै तिम्रो महानता हो भने त्यसैलाई फलो गरेर बस्यो। हुन त मानिसले अब यस्ता कुराहरूलाई देशै यसरी चलेको छ कि।
भनेपछि अहिलेको सरकारप्रति चाहिँ तपाईँको धारणा के छ? अब हजुरको क्लिप भाइरल भएको, अब चुनाव हुँदैन भन्ने क्लिप नै भाइरल गराएछन्, त्यो हुन्छ नि काटकुट गरेर यताउता गरेर होइन, तर अहिले बहुमतको सरकार आइसकेको छ होइन, यो सरकारप्रति चाहिँ हजुरको धारणा के छ?
एकदम यो सरकार बन्नुभन्दा ठ्याक्कै 12 घन्टा अगाडि मैले पञ्चबली दिएको थिएँ।
पञ्चबली।
पञ्चबली दिएको थिएँ दक्षिण कालीमा। कति मिडियाका साथीहरू पनि खोज्दै जानुभएको छ, भेट्नु पनि भयो, केही क्लिपहरू छ पनि।
हजुर।
12 ठ्याक्क रात्रि 11 बजेर कति मिनटमा यहाँ सरकारले शपथ खायो, त्यही अघिल्लो दिन राति 12 बजे काल रात्रिको मैले पञ्चबली दिएको थिएँ भने अब रविको रिहाई त म च्यालेन्जै दिएर भन्छु, मैले गराएको हो क्या।
च्यालेन्जै गर्नुहुन्छ?
7 दिन पशुपतिमा होइन घाटमा बसेर पूजा गरेपछि मैले भनेपछि मात्रै छुटेको, नभए पहिला पनि छुट्थ्यो नि। त्यो बालेनको पितृदोष छ, यसो यो गर्नुपर्छ नि। र अर्को कुरा चाहिँ के छ भने चुनावमा मैले जति पनि 4जना है, धेरै त होइन, 4जना व्यक्तिहरूको आकलन गरेको थिएँ, यो यसले हार्छ, यो यसले जित्छ भने सबैले हार्यो र जित्यो होइन। सरकार, अहिलेको सरकारले केही गर्छु भने चाहिँ गर्न दिनुपर्छ। मेरो चाहिँ पोजिटिभ भाइब छ।
पोजिटिभ भाइब छ। अनि धेरैले भनिरहेछन् कि अहिले यो विदेशी शक्तिबाटै बनेको सरकार भन्ने कुरा धेरैले गरिरहेछन् नि त।
हेर्नुहोस्, नेपालमा आजसम्म जतिवटा सरकार बन्यो होइन, यो विदेशीले नै बनाएको सरकार हो क्या।
हजुर हजुर, भनेपछि 36 वर्ष युवा प्रधानमन्त्री हुँदा पनि विदेशीको हात चाहिँ हुन्छ यसमा रहेको छ।
अफकोर्स जबसम्म विदेशीको हात हुँदैन तब योसम्म यो नेपालमा चुनावै हुँदैन र ठुला ठुला यस्ता आन्दोलनहरू भएर सरकारै ढल्दैन कि, बुझ्नु भएन? जुन जेनजी भाइहरूको आन्दोलन रगत बग्यो भन्थ्यो नि, बग्न नि जहिले पनि विदेशीले गर्छन् के भन्दा नेपालीको रगत बगाउँछन्, अपर्च्युनिटी र फाइदा उनीहरूले लुट्छ। यो जेनजी भनेको पनि त्यही हो, सबै भनेको पनि त्यही हो। जेनजीले न्याय कहिले पनि पाउँदैन होइन।
हजुर। अनि सरकारले गरिरहेछ भन्ने कुरा छ नि त जेनजीको लागि।
यो के गरे
ओलीले अस्ति पक्राउ गर्यो नि त। अनि
त्यो के गरे त? अहिले पनि हस्पिटलमा हुनुहुन्छ, हिजो पनि हस्पिटलमा हुनुहुन्थ्यो। म गएर भेट्न आज भेटेर आएको थिएँ, हेर्नुहुन्छ प्रमाण मसँग छ। के के गर्यो ओलीसँग, ओलीको स्वास्थ्य के छ भेटेर आएको थिएँ, के के गरे त?
कोसँग भेट्नुभयो? ओलीसँग भेट्नुभयो? किन जानुभयो हजुर भुटान?
अरे म एउटा मृत्यु कोही पनि अकाल मर्नु हुँदैन होइन, कसैको मृत्यु नजिक छ भने मैले केही गरेर म ऊ बाँच्छ भने बाँचोस् भन्ने सिद्धान्तको मान्छे म पनि, किन भने त प्रश्नै भएन नि।
भनेपछि ओलीको लागि के लामो आयुको लागि जानुभएको के हो त?
हो सुस्वास्थ्य रहोस्, दीर्घ आयु रहोस्, त्यही हो। हो उसले के के गरे होला नगरे होला, राम्रो गरेको छ भने राम्रै परिणाम पाउँछ, नराम्रो गरेको छ भने नराम्रो परिणाम पाउँछ। तर I'm not a जज क्या, म जज होइन नि, म भगवान् स्वयं होइन नि। उसको गल्ती के हो गल्ती के होइन भने त भोलि त न्यायालय छ, न्यायालयले छुट्याउला उ गर्ला होइन। तर हामी त्यो होइन नि, यो हावाको भरमा म पनि अरू जस्तै कमेन्ट लेख्न थाल्यो भने त होइन, जाँड खाएर भट्टीमा कमेन्ट लेखे जस्तै भइहाल्यो नि।
हजुर।
त्यो रङ हो।
अनि गुरुको भविष्यवाणीले भनिदिनुहोस् न, फेरि ओली लेखक पक्राउ पर्दैछन् त?
ए
पक्राउ पर्दैछन् फेरि, छुट्यो नि त अस्ति भर्खर।
होइन, यो छुट्ने पक्राउ पर्ने भइरहेको छन् होइन। यहाँ धेरै ठुलो सङ्कट छ हेर्नुहोस् है।
के सङ्कट छ भन्नुहोस्?
यो नयाँ वर्ष मङ्गलबारको दिन साँच्ची नै ज्योतिषी हिसाबमा हेर्ने हो भने अब यो कुरा सबै जनताले बुझ्दैनन्, फेरि गाली गर्लान् होइन। यो मङ्गलबारको दिन एक त यो अशुभ दिन भनिन्छ भने अग्नि, जल तत्त्व र पृथ्वीको उच्च हुन्छ भने यसमा रक्तचापदेखि यो नयाँ वर्ष खासै शुभ सङ्केत छैन
हजुर। भनेपछि 2083 चाहिँ शुभ हुनेवाला छैन नेपालीको लागि।
छैन छैन छैन। त्यो भएर यो देशमा ठुलो रक्तचाप हुन्छ, ठुलो घटना हुन्छ होइन। यसै भन्न सकिँदैन यो सरकारले निरन्तर पाउँछ या पाउँदैन पनि हामी जस्तो व्यक्तिले यकिनका साथ भन्न सकिँदैन।
यो ओली सरकार जस्तै हुन सक्ने सम्भावना छ र?
धेरै होइन।
दुई तिहाईको सरकार हो अहिलेको।
ओलीको पनि दुई तिहाईको थिएन, हसिनाको 90% सरकार थिएन भनेको। जहिले पनि तपाईँहरू दुई तिहाईको सरकार, मैले तपाईँले यही प्रश्न गर्नुहुन्थ्यो, मैले बारम्बार 82 काट्दैन 84 आउँदैन, मिसन 84 नभन भन्दाखेरि तपाईँले कसरी कसरी प्रश्न गर्नुहुन्थ्यो नि, यसरी नै भयो नि। त्यसैले अझै पनि कति मुद्दाहरू न्यायालयमा पेन्डिङ छ होइन। अनि न्यायालय कसरी चल्छ जनताले प्राय बुझेकै छ होइन। भोलि न्यायालयले साँच्ची नै न्यायालयले चाह्यो भने यो सरकार अहिले पनि त के अरे ऊ हुन्छ, फेलर हुन्छ।
कसरी हुन सक्छ त अनि?
किन हुन सक्दैन?
बालेन प्रधानमन्त्री
न्यायालयको हातमा यो चुनावै असंवैधानिक भनेर भनिदिन्छ।
कसरी असन्दर्भिक हुन्छ?
कसरी? तपाईँको नेपाली काङ्ग्रेसको झन्डाको विवाद छ हो, सरकार गठनको संसद मात्रै के अरे विघटन गरेछ, सङ्घीय विघटन गरेको छैन, राष्ट्रपति, यो कति कुराहरू अमिल्दो छ कि यो जबरजस्ती कुनै एउटा तत्त्वले आएर बनाइदिएको सरकार हो नि, गराइदिएको चुनाव हो नि।
अदृश्य शक्ति भन्दा मिल्छ?
हो हो। भोलि न्यायालयले नेपालीको र नेपालको न्याय अनुसार चाहिँ चुनाव हुनुपर्छ र नेपालको न्याय अनुसार सरकार गठन गर्नुपर्छ, फेरि चुनाव भनेर मध्यवर्ती चुनाव गराउन सक्दैन भने के ग्यारेन्टी छ? यो धेरै सम्भावना छ।
भनेपछि शक्तिशाली बालेन सरकार पनि फेल हुन्छ त अझ? तपाईँले त्यस्तो लाग्छ?
संसार हिटलर फेल भएको थाहा थिएन? बालेन के शक्तिशाली हिटलरको अगाडि
भने बालेन छेउ पनि होइन।
केही पनि होइन नि। अनि त्यो भएर यो शक्तिशाली भन्दा पनि होइन, तपाईँको Do not estimate the power of normal people भन्छ होइन। हिजो बालेनले स्ट्याटस लेख्दा पनि होइन मान्छेहरू हाँसेको थियो नि त, त्यो ट्यापे गजडे होइन, त्यहाँ ऱ्यापर भनेर भन्थ्यो नि त। आज बालेन कहाँ पुग्यो होइन, भोलि बालेन जस्तै मल्टी ट्यालेन्ट अर्को पनि यो धरतीमा जन्मिएको छैन भन्न सकिँदैन। जहिले पनि यो देश भनेको अदृश्य शक्तिहरूले चलाउने देश हो।
भनेपछि अझै 2-4 वर्ष अदृश्य शक्तिले चलाउँछ अथवा सधैँ चलाइरहन्छ, के छ यसमा?
फेरि कुनै एउटा यस्तो अदृश्य शक्ति आउँदैछ होइन, जसलाई नेपालीले कल्पनै गरेको थिएन कि। रविलाई कसले पत्याएको थियो टेलिभिजनमा एउटा ख्याक कराउने व्यक्ति होइन, अनि एउटा के अरे बालेनलाई कसले पत्याएको थियो एउटा ऱ्यापमा गएर ऱ्यापर
पत्याएको थिएन,
पत्याएको थिएन नि होइन।
अनि
यही कुरा मैले अहिले हस्पिटलमा रहनुभएको केपी शर्मा ओलीलाई र शेरबहादुर देउपालाई भन्दाखेरि केपी शर्मा ओलीले त स्टेजमै गीत गाइदिनु भयो क्या, ढल्यो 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 भनेर क्या। मैले तपाईँको साउन 15 देखि यस्तो यस्तो छ हेर्नुहोस्, शेरबहादुर देउपालाई विशेष गरेर मैले भानु देउपालाई भेटेर शेरबहादुर देउपालाई भेटेर भनेको नि हो, तपाईँको ज्योतिषले देखाएको 7 चोटि प्रधानमन्त्री हुने सपना खेल खाँदैछ हेर्नुहोस्।
हजुर।
साउन 15 गते अगाडि नै समर्थन फिर्ता लिएर तपाईँले आफ्नै नेतृत्वमा सरकार गठन गर्नुभयो भने हुन्छ, नभए यसरी तपाईँ चुप लाएर मौन बस्नु भने हेर्नुहोस् है जे पनि हुनसक्छ भन्दाखेरि यो कुरालाई चाहिँ ठट्टा मजा उखान टुक्कामा चाहिँ स्वयं होइन, स्वयं केपी शर्मा ओलीले स्टेजमै ढल्यो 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 भनेर गीत गाइदिनु भयो होइन, ढलेर देख्यो।
शेरबहादुरले भनेपछि गीत गाउनु हुँदो रहेछ, ढलिहाल्दो रहेछ।
एउटा ज्योतिषीले भनेर पनि भन्नुभयो होइन, मलाई खुसी पनि लाग्यो। देशका एउटा देश विकास गर्छु भनेर बसेका प्रधानमन्त्रीले ज्योतिषीले के भन्छ, युट्युबले के हाल्छ भनेर हेरेर बस्दा रहेछन्, यिनीहरूले देश के बनाउनु रहेछन्, प्रधानमन्त्री कार्यालयभित्र के काम हुँदो रहेछ भने हाँस पनि उठ्यो कहिले कहिले होइन। तर कहिले कहिले सानोको पनि आफूभन्दा धेरै सानोको पनि सुझाव लिनुपर्छ भन्ने भनाइ छ नि,
अनि अहिले फेरि मेन अझै रविको मुद्दा चाहिँ अलिकति हुन्छ नि, मान्छेको चासोको विषय नै रहेको छ नि त। अब बालेन सरकारले रविले पनि जेल
हाल्नुपर्छ।
हाल्नुपर्छ,
बालेन सरकारले रविलाई पनि जेल हाल्छन्, त्यसो बालेन सरकार बालेन सरकारै भएन नि, उसमा के चाहिँ भिन्नता पाइन्छ त?
आफ्नै पार्टी सभापतिलाई हाल्ने आँट गर्ला।
यदि अपराध ठहरिन्छ र दोषी देखिन्छ भने आफ्नै प्रधान के अरे पार्टी सभापतिदेखि आफ्नै बाउलाई झुन्ड्याउनुपर्छ, फाँसीको सजाय दिनुपर्छ, आफ्नै छोरालाई जेल हाल्नुपर्छ, फाँसीको सजाय दिनुपर्छ, आफ्नै छोरा नातिलाई देश निकाल्नु जसरी राज संस्थामा हुन्थ्यो। नभए यो हाम्रो पार्टीको अध्यक्ष उसको मुद्दा चाहिँ छोडिदिउँ भन्न थाल्यो भने के बालेन सरकार? सुरुवात उहाँहरूबाटै गर्नुपर्छ कि।
भनेपछि अब लगत्तै बालेन सरकारले फाइल खोल्नु पर्यो भने रविकै फाइल खोल्नु पर्यो।
सबैभन्दा पहिला उहाँकै खोल्नु।
हजुर त रविको शुभचिन्तक पनि भन्नुभएको थियो।
अनि शुभचिन्तक भन्दैमा होइन, उहाँले न्याय पाउनुपर्छ भन्ने हो नि त। मैले न्याय पाउनुपर्छ, यदि उहाँले अपराध गरेर सजाय भोग्नुपर्छ त्यो पनि न्याय पाउने हो। उहाँले अपराधै गरेको छैन भने यो जुन एउटा लागेको दोष छ नि त्योबाट सफाइ पाउनुपर्छ।
रविले सफाइ पाए भने बालेन प्रधानमन्त्रीबाट रविले किक आउट हान्छन् भन्ने कुरा पनि छ नि गुरु।
कसले
रविले चाहिँ बालेनले किक आउट हान्छन् यदि उसले सफाइ पाए भने आफू हुन्छ नि प्रधानमन्त्री बन्ने बाटो खुल्छ भन्ने कुरा पनि छ नि त।
होइन, त्यो अब मानिसले गरेको आकलन हो होइन। त्यो आकलनले अहिले पनि रविलाई के चाहिँ फरक पारेछ र होइन, त्यो छैन, आकलन हो। त्यसमा न त बालेनलाई यदि बालेन नभए रविलाई धेरै फरक पर्थ्यो होइन। अहिले रासोपाले चाहिँ जे जति भने पनि उसले त बालेनलाई नै एजेन्डा लिएर बालेन सरकारै भनेर चाहिँ यो चुनाव उही महलमा गएको हो नि त। अनि जनतालाई दिएको प्रतिबद्धतासँग उहाँले फिर्ता लिनु भने त उहाँ झुटो ठहरिनु भने त फडा हुनुभयो नि त होइन। त्यसैले रविको केसले लिनु दिनु केही पनि फरक पर्दैन, किन जनता स्वयं त साथी छ नि त। प्रधानमन्त्री बालेन शाह, सभापति रवि भनेर चाहिँ होइन सम्झौतै भएको छ नि त, त्यसलाई त मान्नु पर्यो
मान्नु पर्यो।
होइन।
अनि अहिले भर्खरै हामी समाचारमै सुन्यो होइन, बालेन चाहिँ अब मोदीसँग भेट्न जाने भन्ने कुरा पनि आइरहेको छ क्या।
यो विषयमा के भन्नुहुन्छ?
मैले बालेनजी जब प्रधानमन्त्री बन्नुभयो त्यही बेला बालेनजीले चाहिँ म 2 वर्षसम्म नेपालबाट बाहिर जाँदिनँ, घुम्न जाँदिनँ, नेपालमै बसेर केही कार्यहरू गर्छु भनेर भन्दाखेरि मलाई अलिकति कता कता हाँस पनि उठेको थियो,
हाँसै उठेको थियो।
हाँसै उठेको थियो। किनभने यो देशको व्यवस्था राजा महेन्द्रपछि यस्तो बनाइदियो कि छिमेकीको आशीर्वाद नलिकन कुनैले पनि सरकार चलाउन सक्दैन।
भनेपछि बालेन पनि छिमेकीको आशीर्वाद लिनै जान लागेको हुन्।
राजाले सकेन भने राजा वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्रले दरबार छोड्नु पर्यो तपाईँको। बालेनको हो, बालेनको हो।
बालेन 2/3 सरकारको शक्तिशाली प्रधानमन्त्री हुन्।
2/3 सरकारको होइन के भने, 2/3 सरकारको होइन। नेपाली जनतामा तिहाई कहाँ छ भने हुटुटीमा हिँड्ने मान्छे। तपाईँ अहिले बजारमा एउटा निर्दोष मान्छेलाई यो पकेट मार भनेर 3जना मिलेर पकेट मार भनेर लखट्नुहोस्, सबैले पकेट मार भनेर हान्छ। त्यो पकेट मारा हो कि होइन? यथार्थमा उनीहरूले जजमेन्ट गर्ने नेपाली जनता छन्। भएको भए डाक्टर सुशील शर्मा जस्तो मान्छेले हार्थे,
सुनिल शर्मा जस्तो मान्छेले
हार्थे।
उसको ठाउँमा राम्रो मान्छे भएर जिताएको होला नि त।
को होइन कि होइन, जस्तो सुकै मान्छे भयो, जो मान्छे चाहिँ के समाजको लागि उत्कृष्ट, त्यो ठाउँमा उसले 100वटा चाहिँ एम्बुलेन्स बाँडेको थियो। कुनै पनि एकजनालाई सिटामोल बिना चाहिँ मर्न दिएको थिएन, भोको पेट मर्न दिएको थिएन। त्यस्तो मान्छेलाई हराउनु भनेपछि जनतामा विवेक छैन क्या।
सुन्ने हो त विवेक?
साँच्ची नै विवेक, धर्म हराएको देश र विवेक नभएको जनता होइन कुन देशमा छ भन्दा नेपालमा छ। विवेक छैन। त्यति गणेशमानले भेडा भनेको होइन, जनता भेडा हुन्, हुटुटीमा लाग्छन्, फ्यान बन्छन्, फलोवर बन्छन्। तर के को लागि फ्यान बने हो, के को लागि फलोवर बने, उनीहरू आफैलाई थाहा छैन।
यो बालेन सरकार अब 5 वर्ष टिक्छ भन्नेमा चाहिँ तपाईँ कतिको स्पष्ट हुनुहुन्छ?
अब अहिले नै 5 वर्ष ठिक छ टिक्दैन भनेर हामी जस्तो मान्छेले आकलन गर्नु ठिक हुँदैन, सही हुँदैन होइन। तर सरकारलाई समर्थन दिनुपर्छ, काम गर होइन भनेर अवरोध पुऱ्याउनु हुँदैन। प्रत्येक कामलाई सही र सपोर्ट गर्नुपर्छ र बालेन सरकार 5 वर्ष होइन 15 वर्ष टिकोस् भनेर हाम्रो चाहना लिनुपर्छ, जबसम्म उसले राम्रो काम गरिराखेको छ। भोलि नराम्रो काम गर्दाखेरि अवरोध उठाउने आफ्नै ठाउँमा हो, तर अहिलेसम्म राम्रो काम गरिराखेकोमा 5 वर्ष होइन 15 वर्ष टिकोस् भन्नुपर्छ होइन। शास्त्रले के भन्छ भन्ने कुरा ठ्याक्कै भनेर अलिकति जनतालाई भ्रमित पनि बनाउनु हुँदैन। कतिपय कुरा शास्त्रमै लेखेको छ, जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट पनि उच्च हुन्छ भनेर क्या। जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट उच्च हुन्छ क्या। त्यसैले एकछिन तिमी मौन बस्थ्यौ भनेपछि त्यसरी यो बारेमा अब यो 5 वर्ष 10 वर्ष नबोलौँ होइन, रहोस् 15 वर्ष जाओस्, त्यही हो।
15 वर्ष चाहिँ बालेन सरकारै आओस् भन्ने चाहना छ तपाईँको पनि?
राम्रो काम गर्ने सरकार आओस् होइन, बालेन सरकार होइन, राम्रो काम गर्ने, एक्टिभ काम गर्ने, भ्रष्टाचारीहरूलाई नछोड्ने, समात्ने होइन।
अघि अहिले समात्न थालेको छ नि त, अब दुई चारजना हाई प्रोफाइलले लगभग 10-11 जना पुर्याइसकेको छ होइन?
होइन साँच्ची नै बालेन सरकारले मान्छे मात्रै समातेर हुँदैन क्या तपाईँको।
मान्छे मात्रै समाएर भएन।
यो ब्युरोक्रेसी नै क्लिन चिट गर्नु, ब्युरोक्रेसी नै तपाईँको तल्लो लेभलदेखि ब्युरोक्रेसीलाई नै क्लिन चिट दिँदै आउनुपर्छ कि। किनभने अहिलेसम्मको जति पनि टप लेभलका हाई प्रोफेसनल भनौँ न अब प्रोफाइल व्यक्तिहरू हुनुहुन्छ नेपालका होइन, उहाँहरूको भर्ती सुरुवात हिजोको व्यवस्थापकहरूले गराइदिएको हो कि।
हाई प्रोफाइल भनौँ।
अनि स्वयं उहाँहरूले नै पटक पटक अहिलेको साँच्चै भन्दा म त केपी शर्मा ओलीलाई मान्छु पनि क्या, उहाँले कहिले कहिले सत्य पनि बोल्नुहुन्थ्यो क्या। हामीले नै भर्ना गरेको के न्यायाधीश हाम्रै पक्षमा फैसला नगरी कसको पक्षमा फैसला गर्छ त भनेर उहाँले त सिधै बोल्नुहुन्थ्यो क्या।
हजुर।
उहाँको कता कता झुटको पछाडि पनि मिठास दिएको सत्य बोल्नुहुन्थ्यो कहिले कहिले जनताको अगाडि पनि के। त्यही हो, जसको नुन खाएको छु होइन त्यसको सोच त गरिहाल्छ। मेरै घरमा टन्न दाल भात मासु भात खाएर एक दिन बसेको पाहुनाले मेरो कुरा त काट्दैन नि मेरै अगाडि, किनभने त्यो दिन चाहिँ मेरो घरमा बास बसेर भात खाएको हुन्छ क्या।
भोलि अन्त गएर कुरा काट्ला आफ्नै ठाउँमा छ, तर त्यही दिन चाहिँ कुरा काट्दैन, बरु अरूको कुरा काट्छ क्या। त्यही हो त
भने अहिले सरकार त बदलिसक्यो नि त, अब हुन्छ नि न्यायालय पनि बदलिएको हुनुपर्छ नि त होइन र?
होइन। यस्तो क्या, यस्तो क्या, सरकार बदले पनि होइन, हिजो मलाई पाइलट कसले बनायो फल्नाले, मलाई डक्टर कसले बनायो फल्नाले, मलाई इन्जिनियर कसले बनायो फल्नाले, मलाई प्रधानमन्त्री कसले बनायो फल्नाले, मलाई एम्बेसडर कसले बनायो फल्नाले, त्यो त छ त गुण
कर्मचारी पनि बदले होला नि। बालेन सरकारले चाहिँ काम कस्तो गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। बालेन सरकारको जुन नगरपालिकामै गरेका कामहरूलाई हेर्ने हो भने उच्च थिए होइन, त्यही स्पिडमा काम गर्नुपर्छ, राम्रो काम गर्छन् जस्तो लाग्छ मलाई।
हजुर।
उहाँबाट चाहिँ अन्याय चाहिँ हुँदैन कि, अन्याय हुँदैन।
अन्याय हुँदैन बालेन सरकारबाट। पहिले जति जति पनि बने नि अहिले भन्दा अगाडिको सरकार भन्दा के यो
जसरी उहाँले एक्सन गरेर तुरुन्तै आफ्नो एउटा मन्त्रीलाई निकालिदिइहाल्नुभयो होइन, त्यो अन्याय चाहिँ गर्न दिनुहुन्न उहाँले होइन।
त्यो मन्त्री निकालेको बारेमा चाहिँ के छ तपाईँको धारणा? त्यो ठिक हो?
स्लट गर्नु एकदम ठिक हो।
तर उहाँले अन्याय भयो भन्नुभएको छ नि त नि।
कसले अन्याय हो भने
उहाँको श्रीमतीज्यूले, जुन श्रम मन्त्रीको श्रीमतीज्यूले होइन?
हेर्नुहोस् त, म मन्त्री भन्ने अनि मेरै शासनलाई यताउतिमा चाहिँ बोर्डको अध्यक्षमा नियुक्ति गर्ने होइन, अन्याय भयो भन्ने। त्यसो भए अरू क्यापेसिटी भएका मान्छे बोर्डको सदस्यमा अध्यक्षमा नपाउँदा उसलाई अन्याय भयो कि भएन? उहाँभन्दा योग्य मानिसले त्यो सिट नपाउँदा त्यो मान्छेलाई अन्याय भयो कि भएन? त्यो भएर अन्याय होइन कि यो गर्नै हुँदैन। जबसम्म यो देशमा नातावाद कृपावाद
रहन्छ।
रहन्छ तबसम्म यो देशले सुशासित नेपाल, समृद्ध नेपाल कहिले पनि बन्न सक्दैन।
अनि अब ओली सरकारले त चुच्चे नक्सा छापिदिइसक्यो होइन, भूमि त फिर्ता आएको छैन। बालेन सरकारले चाहिँ मोदीसँग I contact गरेर चाहिँ नेपालको भूमि फिर्ता लिन सक्लान् अथवा प्रस्ताव राख्न सक्लान्, के लाग्छ तपाईँलाई?
प्रस्ताव त राख्लान्, प्रस्ताव राख्नु कुनै ठुलो होइन कुरा होइन होइन, तर फिर्ता ल्याउनु चाहिँ धेरै गाह्रो छ।
धेरै गाह्रो छ कि सक्दै सक्दैन?
अलमोस्ट बालेन सरकारले चाहिँ सक्दैन
को सरकार आउनु पर्यो?
होइन। अबको 10-15 वर्ष लाग्ला यसको लागि वर्कआउट गर्नुलाई होइन, अहिले तत्काल इमिडिएट चाहिँ सक्दैन।
हजुर।
यो निकै ठुलो रहस्यमय कुराहरू छ होइन। दुई शक्तिशाली बिचको सम्झौता र बिचमा हाम्रा ठुला ठुला बिचौलियाहरूले खाएको कमिसन घुस होइन, अनि त्यसले गर्दाखेरि पनि अब कतिपय अब चाहिँ इन्डिया विरोधी जान सक्दैन भन्ने कुरा होइन,
नेपाल इन्डिया विरोधी जान सक्दैन।
जानै सक्दैन भन्ने कुरा चाहिँ तपाईँको हिजो राजसभाकै चुनावले पनि देखायो नि त, इन्डियन गाडीहरू कति युज भएका थिए। त्यो गलत हो, गलतलाई गलत भन्नुपर्छ कि फेरि म रविको यो भन्ने होइन, गलतलाई गलत जबसम्म नेपालीले भन्न सक्दैन नि तबसम्म यो देश बन्न सक्दैन।
भनेपछि बालेन सरकारको त्यो हैसियत बनिसकेको छैन कि मोदीसँग त्यो फिर्ता ल्याउन सक्नु नेपालको जमिन होइन?
छैन छैन छैन। ऊ कहाँ इन्डिया जस्तो एउटा विशाल देशको 15 वर्ष एउटा शासन चलाएर बसिसकेको मान्छे, बालेन भर्खरै गएको मान्छे होइन, त्यसलाई पनि अलिकति केही ख्याल राख्नुपर्छ।
भनेपछि बालेन सरकारले यदि हुन्छ नि छेडखानी गर्न लाग्यो भने के नाकाबन्दी यताउता सबै हुन सक्छ?
जे पनि गर्न सक्छ भारतले। अनि मलाई जहाँसम्म लाग्छ बालेन सरकारले अहिले नै त्यो एक्सन चाल्नु पनि हुन्न
भनेपछि भूमि बारेमा चाहिँ 5 वर्ष नछोइ नि भयो।
होइन, छुनुपर्छ, कुरा निकाल्नुपर्छ। इन्टरनेसनल अब कसरी भूमिलाई समाधान गर्ने, के गर्ने भन्ने कुरा जानुपर्छ होइन, जानुपर्छ। त्यहाँ मात्रै होइन, धेरै धेरै भूमिहरूमा विवाद छ होइन। त्यसलाई पहिल्यैदेखि नै एउटा के अरे तपाईँको हाई प्रोफाइलहरूले त्यो के के गरिराखेका पनि छन्, के अरे सचिव लेभलको एउटा कार्य समिति बनेको थियो, त्यो कार्य समितिले के कसो गरेको छ त्यो गर्नु पर्यो। र सबैले सबैको कार्यालयमा ग्रेटर नेपालको फोटो चाहिँ राख्नु पर्यो,
ए ग्रेटर नेपालको फोटो हाम्रो सरकारी कार्यालयमा हरेकको पछाडि हुनु पर्यो।
हरेकको पछाडि हुनु पर्यो।
त्यो किन त अनि? अन्त भूमि फिर्ता हुन्छ हाम्रो त्यो राखेर?
हाम्रो इतिहास भूमि फिर्ता हुने नहुनेसँग सम्बन्ध भएन क्या। हामी यसका सन्तान हौँ, हाम्रा भूमि यहाँ यहाँ थिए,
थिए।
यो कारणले यसरी गुमाउनु पर्यो भने इतिहास त जीवित हुनु पर्यो नि त। इतिहास जीवित राख्नलाई के गर्ने त, ग्रेटर नेपालको चिन्ह चाहिँ हरेक अफिसमा राख्ने।
बालेनले पहिले मेयर हुँदा त राखेको थिए, तर अहिले चाहिँ किन राखेनन्?
राखे। हो, त्यो त धेरै गाह्रो छ कि यस्ता कुराहरूमा, किन भन्दा पनि जति त्यो अवस्थामा अहिले सुन्नुहोस् न, अहिले म यहाँ बसेर जति कराउँछु नि, भोलि बालेनको सिटमा गएर त्यो गर्न सक्दिनँ कि।
हजुर।
त्यो त सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि उहाँले मजाले भन्यो नि त, यो कुर्सी नै यस्तो रहेछ होइन,
भनेपछि त्यो कुर्ची नै पुरै साङ्लोले बाँधे जस्तो।
बाँधेको।